त्यो चाहिँ देख्नलाई चाहिँ कृषि आफैमा बडो धेरै रमाइलो छ। तपाईँ एक दिन कृषि फर्ममा घुम्न जाँदा त मेरो तपाईँलाई निम्ता पनि छ।
ए
मेरो गोर्खामा कृषि फर्म छ।
ए ए, कति रोपनीमा?
कागतीको। 30 रोपनीमा।
ए ल।
900 बोट कागती।
ए, धेरै राम्रो।
तर म 22 रुपियाँ किलोसम्म कागती बेच्छु क्या।
सस्तोमा बेच्नुहुन्छ?
22 रुपियाँ किलो।
बुझेँ मैले चाहिँ।
किसानको पीडा चाहिँ त्यो हो।
थाहा छ मलाई। मेरो पनि केरा खेती छ म्याग्दीमा चाहिँ। भिडियो नै बनाउनु भएको छ एकजना साथीले चाहिँ।
तर किसानलाई चाहिँ, किसानले धेरै चिज मागेकै छैन क्या।
छैन, छैन, हो।
केही वातावरण बनाइदिउँ हामीले, प्रविधिमा सहजीकरण गरिदिउँ, बजारमा न्यूनतम समर्थन मूल्य तोकिदिउँ, होइन, मल समयमा ल्याइदिउँ, ट्रान्सपोर्टेसनको सहजीकरण गरिदिउँ।
एकदमै हो। मल अनि बाटो। तपाईँको चाहिँ कृषि सडक एकदमै।
यो चाहिँ तपाईँहरूको त ध्यान पुग्दैन होला, किनभने
होइन, पुग्छ, पुग्छ, पुग्छ। त्यही नै हो, त्यही त
अहिलेको सरकारलाई त के भन्छन् भने तपाईँहरूलाई त त्यो एउटा बेलामा व्यङ्ग्य गर्ने चलन थियो नि।
हजुर।
ए, तिमीहरूले दुध र भात पनि खान पाएको छैनौ भन्ने हो तपाईँहरू गरिबको चमेली, बोल्ने कोही छैन।
होइन, त्यस्तो होइन, म आफै कृषक हो। त्यस्तो होइन, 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 म आफै कृषक हो। धेरै साथीहरू त्यो ब्याकग्राउन्डबाट आउनु भएको छ। हामी यहाँ चाहिँ तपाईँको ग्रासरुटबाटै आएको साथीहरू छौँ धेरै चाहिँ, होइन? त्यही भएर हामी समस्या राम्रोसँग बुझ्छौँ, चुरो बुझ्छौँ क्या समस्याको। अब त्यसलाई चाहिँ म एज अ ल मेकर मैले हेर्ने भने कसरी मैले पोलिसीले चाहिँ त्यसलाई चाहिँ समाधान गर्छु त, होइन? गभर्मेन्टको पाटो भनेको गभर्मेन्टले चाहिँ डेलिभरीबाट गर्ने हो, तर गभर्मेन्टलाई चाहिँ झकझकाउने पोलिसी बनाइदिने पार्ट चाहिँ हाम्रो भयो, होइन? तर जुन तपाईँले कृषिको कुरा गर्नुहुन्छ, त्यही त तपाईँको एकीकृत कृषि योजना नल्याएसम्म हुँदैन क्या। जस्तो अहिले हामीले चाहिँ कृषि भनेर चाहिँ जस्ट कागती रोप्ने मात्रै भनेर भएन क्या, कागती पनि कति हेक्टरसम्म रोपनीसम्म पुराउने हो, तपाईँको 30 रोपनी मात्रै हो कि हामीले त्यहाँ 300 रोपनी बनाउनु पर्ने हो?
त्यसको बजार कहाँ हो?
यही त हामी फेल खाएको छौँ नि। जस्तो राजन र बानिया जस्तो भएन।
योजनाबद्ध भएन।
राजन र बानिया जस्तो चाहिँ कतिजना राजन र बानिया चाहिने हो त्यहाँ? किन स्केल पुग्यो भने त व्यापारी त त्यहीँ किन्न जान्छ नि। नकिन्ने बेलासम्म त्यसको चाहिँ स्टोरेज फेसिलिटी त्यो त सरकारले बनाउने हो, त्यहाँ राज्य चाहिन्छ। अनि त्यसपछि बाटोको कुरा गर्दा अहिले म एकदमै मैले धेरै ठाउँमा भन्ने गरिरहेको छु। क्याम्पेनको बेलामा चाहिँ माथि देउराली भन्ज्याङ भन्ने ठाउँमा गएँ, माथि चाहिँ उसो काठे खोलाको। अनि त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ दाइले भन्नुभयो, एक पिस चामल भनेको 50 किलो चामल चाहिँ बोक्ने मान्छे नभएर 3 टुक्रा बनाएर लैजान्छन् अहिले चाहिँ। There is no youth in the village. भन्न खोजेको चाहिँ अब हामीले चाहिँ कृषि चाहिँ गर भन्ने बाटो पुऱ्याइएन भने त अहिले त मान्छे छैन नि त। हामीले उता गाडी जाने त बनाइदिनु पऱ्यो नि, एटलिस्ट तपाईँ ट्र्याक्टर जाने होइन।
बुवा आमाले त त्यो बोरा बोक्नु सक्दैन।
सक्दैन। त्यही भएर whole of the society, whole of the nation, तपाईँको होल अफ the यो अप्रोच भनेको हामीले एउटा मात्रै एस्पेक्टलाई हेरेर चाहिँ हुँदैन कि।